संगीत दिवस फ्रान्सबाट सुरु भएको थियो र अहिले हामीले नेपालबाट हामीले यो म्युजिक एसोसिएसनले गरेको विभिन्न धेरै प्रतिभाहरू भएको र मल्टी
गर्छु। त्यस्तै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपाल एयरलाइन्सको तर्फबाट दाई आफै ध्वजावाहक दाई नै यहाँ उपस्थित हुनुहुन्छ र कोही प्रतिनिधिहरू कोही हुनुहुन्छ भने आयोजकहरूलाई यथास्थानमा जो जो उपस्थित हुनुभएको छ आफ्नो प्रतिनिधित्व गरी आसन ग्रहणको लागि पनि अनुरोध गर्छु।
धेरै प्रतिभाहरू भएको र मल्टी ट्यालेन्ट।
यो सम्मान तथा पुरस्कार हो।
विक्रम विष्टज्यूलाई प्रदान गर्दछौँ।
सबै सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना। त्यस्तै अब लिइरहेको कुरा अवगत गराउन चाहन्छु।
वरिष्ठ ज्यूलाई प्रदान
यसपछि यो पुरस्कार विकास घले को बुवा आमा समाजसेवी तथा व्यवसायी कामपा 6 बौद्ध सीमा हाम्रो सम्मान तथा पुरस्कार। त्यस्तै रविना पौडेल धमला समाजसेवी।
पुष्प नेपाली राष्ट्रिय साङ्गीतिक तथा सम्मान पुरस्कार वरिष्ठ
त्यस्तै गोविन्द तामाङज्यू समाजसेवी गोकर्णेश्वर 5। प्रदान गर्न गइरहेका छौँ मायाको चिनो।
7 गते कार्यक्रम स्थल जुन 21 समय।
कार्यक्रमका सभाध्यक्ष मिलन मोक्तानज्यू, यस कार्यक्रम मार्फत सम्मानित हुनुहुने आदरणीय बुबा भैरव बहादुर थापाज्यू र त्यसै गरी नातिकाजी दाई, काली प्रसाद दाई, मिरा दिदी लगायतका, मैले यहाँ धेरैजनाको नाम लिइनँ भनेर अन्यथा नसोच्नु होला। यहाँहरू सबै मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र म हार्दिक नमन गर्दछु। म सर्वप्रथम यो कार्यक्रममा निर्धारित समयभित्र आउन नसकेकोमा क्षमा व्यक्त गर्न चाहन्छु। तर म यो कार्यक्रममा निर्धारित समयभित्र आउन नसक्नुको मूल कारण चाहिँ यो सधैँभरि बिहिबारको दिन हुने गरेको मन्त्री परिषदको बैठक हिजो कारणवश हुन सकेन र त्यसको सट्टामा आज शुक्रबारको दिन सर्न गयो, जसको कारणले गर्दाखेरि मैले निर्धारित कार्यक्रममा भनेको समयमा म आउन सकिनँ। र म फेरि मेरो आफ्नो मन्त्रालयको एजेन्डा यदि थिएन भने म आउँथे पनि होला। मेरो मन्त्रालयको एजेन्डा पनि थियो। अघि भर्खरै हाम्रो अभिलेख अधिकार हाम्रो यहाँ एकजना म्याडम सम्मानित पनि हुनुभयो। उहाँले नै नेतृत्व गरेको संस्थाको तर्फबाट पेश गरिएको त्यो एजेन्डा पारित गर्नुपर्ने थियो। त्यो पारित गर्नुपर्ने भएको कारणले पनि म भनेको समयमा आउन सकिनँ। यद्यपि फेरि धेरै दुःख कष्टका साथ धैर्य धारणाका बीचबाट रहिरहनु हुने सबै आदरणीय अग्रज सम्मानित महानुभावहरूलाई म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यो आज ओल्ड म्युजिक डे 2024 सेलिब्रेसन कार्यक्रम वास्तवमा यो कलाकारहरूको निमित्त यो ज्यादै महत्त्वपूर्ण दिन हो। हामी सबैले सम्झनु पर्ने दिन हो। म आफै कलाकार होइन, तर म गीत सङ्गीत सुन्ने गर्छु। यो गीत सङ्गीत सायद नसुन्ने कुनै पनि मानव हुँदैन भनिन्छ। पशुले समेत पनि गीत सङ्गीतबाट आफूलाई प्रभावित तुल्याउँछ भन्ने सुनेको छु। यस्तो महत्त्वपूर्ण विधामा आफ्नो सम्पूर्ण जीवन व्यतीत गर्नुहुने, अर्पण गर्नुहुने जो महानुभावहरूलाई हामीले सम्मान गर्ने अवसर प्राप्त गर्यौँ, यो आफैमा गरिमामय कार्यक्रम हो। र यस अर्थमा मलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर उहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूलाई सम्मान प्रदान गर्ने जुन अवसर प्रदान गरेको छ, त्यस अर्थमा मलाई निमन्त्रणा गर्ने यो संस्था र यसको नेतृत्व एवं सम्पूर्ण टिमलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूबाट म आफू ज्यादै ऋणी भएको मैले महसुस गरिरहेको छु। र अरू धेरै कुरा नभनिकन यही कार्यक्रमको अर्को महत्त्वपूर्ण अंश तल ग्राउन्डमा चलिरहेको मैले देखिरहेको छु। यहाँ जो जो सम्मानित हुनुभएको छ उहाँहरूको दीर्घ जीवनको अपेक्षा राख्दै यहाँहरूको आगामी दिन अझ सुखमय रहोस् भन्ने शुभकामनाका साथ र आफ्नो विधामा थप प्रगतिको निमित्त पनि कामना गर्दै म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।